खबरनेट न्युज बुलेटिन, विश्वसनीय, निष्पक्ष र ताजा समाचारको भरपर्दो माध्यम ई खबरनेट। ई खबरनेटमा तपाईहरूलाई स्वागत छ। अब सुरु हुँदैछ ई खबरनेट न्युज बुलेटिन।
अर्ग्यानिक कृषि प्रमाणीकरण नेपालमै गर्ने तयारी। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालमै अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्ग्यानिक कृषि उत्पादन प्रमाणीकरणको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। अर्ग्यानिक एसोसिएसन नेपालसँगको छलफलमा व्यवसायीहरूले विदेशी प्रमाणीकरण अत्याधिक खर्चिलो भएकाले सरकारको नियन्त्रणमा नेपालमै प्रमाणीकरण एजेन्सी स्थापना गर्ने माग गरेका छन्। रवि लामिछाने चीन भ्रमणमा जाने तयारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने चीन भ्रमणमा जाने तयारीमा रहेका छन्। भ्रमणको मिति छिट्टै सार्वजनिक गरिने रासपाको उच्च स्रोतले जनाएको छ। भ्रमणका लागि परराष्ट्र मन्त्रालयले चिनिया पक्षसँग आवश्यक समन्वय गरिरहेको बताइएको छ। नेपालले नेदरल्यान्ड्सलाई 158 रनको लक्ष्य। अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत नेपालले नेदरल्यान्ड्सलाई जितका लागि 158 रनको लक्ष्य दिएको छ। नेपाली टोलीले निर्धारित ओभरमा प्रतिस्पर्धात्मक योगफल तयार पारेको हो। अब 200 र 500 भारूका नोट पनि नेपालमा प्रयोग गर्न पाइने। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रा कारोबार तथा ओसार पसार सम्बन्धी व्यवस्था परिमार्जन गर्दै 200 र 500 दरका भारतीय रुपियाँका नोट नेपालमा ल्याउन सजिलो तथा सतही गर्न सकिने व्यवस्था गरेको छ। सन् 2016 नोभेम्बर 9 पछि प्रचलनमा आएका प्रति व्यक्ति 25,000 भारतीय रुपियाँसम्मको नोट प्रयोग गर्न सकिनेछ। नेपाल दक्षिण कोरिया बीच शिक्षा क्षेत्रमा सहकार्य विस्तारको छलफल। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल र नेपालका लागि दक्षिण कोरियाका राजदूत पार्क तैयोङबीच शिक्षा तथा प्राविधिक शिक्षामा द्विपक्षीय सहकार्य विस्तार गर्ने विषयमा छलफल भएको छ। छलफलमा सिपमूलक शिक्षा, प्राविधिक जनशक्ति विकास तथा शैक्षिक साझेदारीलाई प्राथमिकता दिएको छ। बीमा ऐन उल्लङ्घन आरोपमा मृदुला सरिया पक्राउ। बीमा ऐन 2079 अन्तर्गतको कसुरमा संलग्न रहेको आरोपमा मृदुला सरियालाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका अनुसार नेपाल बीमा प्राधिकरणको निरीक्षण प्रतिवेदनका आधारमा ट्रस्ट इन्सुरेन्स ब्रोकर प्रणाली सम्बन्धी अनुसन्धान अघि बढाइएको हो।
आजका प्रमुख समाचार यति नै। ताजा समाचारका लागि हाम्रो वेबसाइट, आधिकारिक सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। तपाईँको विश्वास नै हाम्रो प्रेरणा हो। म हुँ सस्मिता पाठक, आजको लागि अनुमति चाहन्छु। धन्यवाद।